कुटो थियो कि एउटा सानो कताको कुटो हो। लिच्ची हाम्रो गेट बाहिर। हाम्रो यो आँप पनि खतरा भएर आइसक्यो। आँप पनि अस्ति नै यत्रै थियो, बढेकै थिएन। धनियाँ चाहिँ अलि बिजोग भयो कि ढुङ्गा र इट्टा नभए नि यहाँ अलिकति ठाउँ रहन्थ्यो पछाडिपट्टि, यसले झ्याउ गरायो कि यसले चाहिँ। कर्कलो चाहिँ अलि राम्रोसँग आयो। अस्तिको हावाले 8-10 वटा झराल्यो। फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो यस गसी भ्लग युट्युब च्यानलमा। आज म हजुरहरूमा छोटो भिडियो लिएर उपस्थित भइसकेको छु। आज चाहिँ म हाम्रो घरको करेसाबारी त के भन्ने अब जे भए पनि अलिअलि आफूले लगाइएको छ अलिअलि सागसब्जी जति छ त्यति देखाउन कोसिस गर्नेछु। आज भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त। म चाहिँ आज घरको बाहिर आइपुगेको छु। हाम्रो करेसाबारी यही हो। वसन्त ऋतुको आगमनसँगै आँप पनि फुलेर पनि दाना हालिसकेको छ। आँपमा सानो सानो भइसक्यो। अब 8-10 दिनमा त यो अचार खान मिल्ने नै हुन्छ थिचेर। आँप राम्रै फलिरहेछ आँप। त्यहाँ हाम्रो मेवा पनि छ। राम्रोसँग चाहिँ यो कर्कलो चाहिँ अलि राम्रोसँग आयो, तर चाहिँ खासै यो उम्रिन सकेन कि। यो धनियाँ पनि खासै यो भएन, के पुगेन। मल त हालेकै हो, पानी पनि प्रशस्त पाछ यसले। हाम्रो यो गोलभेडा, यो सागहरू लट्टे के के छ साग यहाँ पनि सब यो गोलभेडा नै हुन् तिनीहरू। यहाँ हाम्रो कागतीको बुटो छ, त्यहाँ पनि छ कागती। कर्कलो चाहिँ राम्रै हर्लकैसँग बढ्यो, अरू चाहिँ खासै उम्रिन सकेन कि राम्रो। यता यता पनि यो सबै यहाँ रोपेको हो सागहरू, तर आएन यो। एकचोटि फेरि यसलाई खनेर मिलाउनु पर्ने छ यहाँ चाहिँ। कुटो कोदालो कता छ, कर्मी त यहाँ रहेछ के अरे, कहाँ छ कुटो पनि थियो एउटा सानो, भेल्चा मात्रै छ। त्यस्तै गरी म अगाडि पनि देखाउँछु। अगाडि सुरुमै हाम्रो यहाँ घरको ढोका नेरै छ अङ्गुरको बोट। यस्तो राम्रो भएको छ अङ्गुर चाहिँ, एकदम खतरा तरिकाले आएको अङ्गुर चाहिँ। पहिला यो पुरै सुकेको थियो, केही पनि देखेको थिएन। यो डाँठ मात्रै थियो, यति मात्रै थियो, पातहरू केही पनि आएको थिएन। अहिले यही महिना चाहिँ पात पनि आउने। अनि त्यहाँबाट अहिले त हाम्रो यो फल पनि लागिसकेको छ। यो खायो भने कस्तो हुन्छ है त, हेरौँ है त, खाएर विचार गरौँ है त। यो पाक्न त पाकेको छैन। एकदम अमिलो अङ्गुर चाहिँ एकदम झ्याम्मेर आयो हाम्रो। लिच्चीमा नि दाना लगाइसकेको छ है, लिच्ची नि राम्रै आएको छ। यो चाहिँ यसमा नि अलिअलि त कता छ खै, एउटा यहाँ देखेको अरे, अरू भित्रभित्र रहेछ नि एक दुईवटा। यो ल्वाङको ठ्याक्कै ल्वाङ खाए जस्तै हुन्छ, ल्वाङको पात हो यो। यहाँ पनि छ कर्कलो। यो हाम्रो यो सुन्तलाको बुटो हो यो, तर यो खासै हुर्किन सकेन। अस्ति नै यत्रै थियो, बढेकै थिएन। सानो मेवाको बुट, दाना पनि लगाइसकेको छ। अङ्गुर चाहिँ राम्रो भएर आएको, अङ्गुर चाहिँ एकदम गुणस्तर चाहिँ अङ्गुर भएर आएको, गुणस्तरीय। खन्ती भेट्यो भए मैले खनेर मिलाउँथेँ भने खन्ती भेटेन। हावा चल्यो मस्त। गर्मी एकदम बढिरहेछ, गर्मी प्रशस्त पानी पिउनुपर्छ यो गर्मीमा। पोहोरभन्दा पनि यो वर्ष झन् गर्मी हुन्छ जस्तो लाग्यो मलाई त। गर्मीले चाहिँ बेपत्तै बनाइसक्यो अहिलेबाट। आँप चाहिँ हाम्रो खतरा भयो क्या, आँप बवालै देखियो आँप त। है मुखले भेटिन्छ आँप त।
पाक्यो भने यहीँ बुटमै खानु मिल्यो यसलाई। यसले अलिकति ठाउँ ओगटेको, यो ढुङ्गा र यो इट्टा नभए भए चाहिँ अझै रोप्ने ठाउँ हुन्थ्यो। यो चाहिँ अलि ठाउँ ओगट्यो हाम्रो। साग त राम्रै आइरहेको। धनियाँ चाहिँ बिजोग भयो, धनियाँ चाहिँ गसी नै भयो। यस्तै छ हाम्रो करेसाबारी, सानो करेसाबारी यस्तै छ। खासै राम्रोसँग उम्रिएन कि, अझै उम्रिया भए यस्तो फल टिपेर खानु पाउने भए अझै मजा आउँथ्यो। त्यस्तो भएन। यस्तो छ, गर्मी छ। यहाँ हाम्रो मेवा पनि यहाँ सानो सानो मेवाहरू थियो यहाँ तलैबाट, माथिपट्टिको चाहिँ पाकेकै थिएन। यो आँप चाहिँ खतरा भयो क्या अहिले, हेऱ्यो भवालै भएर आएको, ठ्याक्कै यहीँबाट भेटिन्छ यो पनि। तिनवटा खसेको यो हावाले। ल आजको लागि यति नै है त। सबैजनाले सब्सक्राइब गर्नु होला है त हाम्रो युट्युब च्यानललाई।